जलवायु परिवर्तन, कृषि एवं वनजन्य उत्पादनहरूको विश्वव्यापी ओसार प्रसार र मानव तथा पारवहनहरूको आवागमनका क्रममा बाली बिरुवामा लाग्ने विभिन्न प्रकारका बाली शत्रुहरू नयाँ ठाउँमा भित्रने, स्थापित हुने र बाली बिरुवाहरूमा क्षति पुर्याउने क्रम बढिरहेको छ। गत 2 वर्ष अघिदेखि नेपालमा अत्यन्त मिचाहा स्वभावको अमेरिकन फौजी किरा फाल आर्मी वर्म मकै बालीमा देखा परेको र व्यापक नोक्सानी गरिरहेको हुँदा यस वृत्तचित्रमा उल्लेख भए बमोजिम पहिचान, अनुगमन र व्यवस्थापन गरी क्षति न्यूनीकरण गर्न अनुरोध गर्दछौं। फल आर्मी वर्म एक मिचाहा प्रवृत्ति र आक्रामक स्वभावको किरा हो, जसले मुख्य रूपमा मकै बालीमा क्षति गर्दछ र समयमा नै व्यवस्थापनमा ध्यान नदिँदा कहिलेकाहीँ सम्पूर्ण बाली नै गुमाउनु पर्ने हुन्छ। यस किराको नियन्त्रणका लागि यसको समयमै पहिचान गर्नु जरुरी हुन्छ। कसरी चिन्ने त? यो किराले अन्डा, लार्भा, प्युपा र वयस्क गरी 4 अवस्थामा आफ्नो जीवन चक्र पूरा गर्दछ। खेतबारीमा मकै उम्रेदेखि नै यसको प्रकोप हुन सक्ने भएकोले नियमित रूपमा अनुगमन गरी किराको उपस्थिति र त्यसले गरेको क्षतिको आकलन गर्ने र किराको उपस्थिति र क्षति देखिएमा समयमा नै व्यवस्थापन गर्नुपर्दछ। झुण्डमा पारिएका हल्का पहेँला वा खैरा अन्डाहरू पातको तल माथि डाँठमा हेर्ने, यदि पाइएमा तिनीहरूलाई तुरुन्तै नष्ट गर्ने। बालीलाई क्षति पुर्याउने अवस्था भनेको लार्भा हो। यसको पहिचान गर्दा टाउकोमा उल्टो वाई आकारको चिन्ह, ढाडमा फिक्का रङका 3वटा समानान्तर धर्का तथा पेटको अन्तिमतिर आठौं खण्डमा वर्गाकार रूपमा रहेका 4वटा ठूला र गाढा कालो थोप्ला भएका खैरा रङका भएको यकिन गर्ने। कहिलेकाहीँ लार्भा नदेखिन सक्छ, तर त्यसले गरेको क्षति देख्न सकिन्छ। पातमा विभिन्न आकारका सिसाको झ्याल जस्ता आकृतिहरू तथा मसिना सियोले घोचे जस्ता प्वालहरू र गुबोमा लार्भाहरू छ छैनन् यकिन गर्ने। हुर्किसकेको मकैमा गुबोका वरिपरिका पातमा लाम्चो आकारका अनियमित प्वालहरू तथा च्यातिएको जस्तो स्वरूप भएका क्षति तथा काठको धुलो जस्तो ताजा हल्का पहेँला बिष्टा छ छैन यकिन गर्ने। मकैको बोट बढ्दै गएपछि यसले मकैको गुबो, धान चमर, मकैको घोगामा पनि आक्रमण गर्ने भएकोले क्षतिको आकलन गर्ने। यो किराको लार्भाको सानो अवस्थामा नै नियन्त्रण गर्न सकिएन भने लार्भा ठूलो हुँदै गएपछि यसको नियन्त्रण गर्न कठिन हुन्छ। यसको व्यवस्थापनको लागि एकीकृत शत्रुजीव व्यवस्थापन पद्धति अपनाइएन भने रासायनिक विषादीले मात्र व्यवस्थापन गर्न कठिन हुन्छ। त्यसकारण यसको नियन्त्रणका लागि मकै उम्रिन थालेपछि यसको उपस्थिति थाहा पाउन बाली निरीक्षण गर्न थाल्नुपर्दछ। यो निरीक्षण कार्य नियमित रूपमा मकै बाली प्रजनन अवस्थामा नपुगुन्जेल गर्नुपर्दछ। बालीको निरीक्षण गर्दा अंग्रेजी अक्षर डब्लु ढाँचामा हेर्नुपर्दछ। आफ्नो बारीलाई हेरी किनाराका लाइनहरू छोडी एउटा छेउबाट डब्लु ढाँचामा हिँड्ने र डब्लुका 5वटा छेउका बिन्दुका स्थानमा 10वटा बिरुवाको रेकर्ड लिनुपर्दछ। प्रत्येक 5 स्थानहरूमा तपाईहरूले 10वटा मकैको बोट निरीक्षण गरी किराका विभिन्न अवस्था र क्षति संकेत छ छैन टिपोट गर्ने। निरीक्षण गर्दा डब्लुको पहिलो बिन्दुबाट सुरु गरी क्रमशः सबै बिन्दुमा जाने र सोही अनुसार रेकर्ड राख्ने। तपाईहरूले यो कार्य सबै 5 स्थानमा गर्नुपर्छ। तपाईहरूले गणना गर्नुभएको हरेक बिन्दुमा 10वटाका दरले 50 मकैको बोटमध्ये कतिवटामा किराको उपस्थिति देखियो सो अनुसार नै व्यवस्थापनका उपायहरूबारे निर्णय गरी अवलम्बन गर्नुपर्दछ। त्यसैगरी घुँडा घुँडा अवस्थादेखि धानचमर नआएसम्मको अवस्थामा 15 बोटमा र धानचमर आएपछिको अवस्थामा 10 बोटमा देखियो भने तुरुन्तै किराको व्यवस्थापनमा लाग्नुपर्दछ। यो किराको व्यवस्थापन एकीकृत शत्रुजीव व्यवस्थापन पद्धति अपनाएर गर्नुपर्दछ। यसको व्यवस्थापनको लागि मकै लगाउनु अघिदेखि नै खेती प्रविधिमा सुधार गर्नुपर्दछ। खोस्टाले पुरै घोगा छोपिने जात लगाउने। सबैले छिटो र सकेसम्म एकै समयमा मकै रोप्ने। कोसेबाली मिश्रित बालीको रूपमा लगाउने। किरा विकर्षणको लागि भटमासे घाँस मकैको बीचमा र आकर्षणको लागि नेपियर घाँस खेत वरिपरि लगाउने र बिरुवालाई स्वस्थ बनाउन उचित मलखाद, गोडमेल तथा सिंचाई गर्दा यसको प्रकोप कम गर्न सकिन्छ। बिउ रोप्नुअघि इमिडाक्लोप्रिड 48% FS 4 millilitre प्रति किलो बिउको दरले उपचार गर्दा 3 हप्तासम्मको बोटलाई यो किराको आक्रमणबाट रोक्न सकिन्छ। खेतबारीमा किरा लागिसकेपछि लार्भाको सानै अवस्थामा अण्डाको झुप्पा र साना लार्भाको अवस्थामा टिपेर नष्ट गर्ने। यो किराको परजीवी ट्राइकोग्रामा प्रति रोपनी 5000 संख्या दुई पटक 15-15 दिनको फरकमा मकै खेतमा छोड्दा व्यवस्थापन राम्रोसँग गर्न सकिन्छ। साना अवस्थाका लार्भालाई जैविक विषादी बीटी 2 ग्राम वा वनस्पतिमा आधारित एजाडिरेक्टिन निम 1500 ppm EC विषादी 5 मिलिलिटर प्रति लिटर पानीमा मिसाई छर्नुपर्छ। किराहरू बढ्दै गएपछि सिफारिस गरिएका यी विषादीहरू आलो पालो गरी छर्नुपर्छ। स्पाइनेटोराम 11.7 SC 1 millilitre प्रति 2 लिटर पानीका दरले वा इमामेक्टिन बेन्जोएट 5% SG 1 ग्राम प्रति 2.5 लिटर पानीका दरले वा क्लोरोएन्ट्रानिलिप्रोल 18.5% SC 1 millilitre प्रति 2.5 लिटर पानीका दरले वा स्पाइनोस्याट 45% SC 1 millilitre प्रति 3 लिटर पानीका दरले मिसाएर छर्ने वा थायामेथाक्जाम 12.6%, साइहेलोथ्रिन 9.5% ZC 0.5 millilitre प्रति लिटर पानीको दरले छर्ने। विषादी प्रयोग गर्दा सुरक्षित पहिरन अनिवार्य रूपमा लगाउने। घाँस बालीको रूपमा लगाइएको मकैमा रासायनिक विषादीको प्रयोग नगर्ने। यदि तपाईँ यो किरा नियन्त्रण विधिबारे अझै दोधारमा हुनुहुन्छ भने कृषि प्राविधिक वा यसबारे जानकार भएका व्यक्तिसँग भेटघाट गरी एकीकृत शत्रुजीव व्यवस्थापन बारेमा सल्लाह तथा सहयोग लिनुहोला। अन्तमा के कुराको विषय हेक्का राख्नुहोला भने मकै बालीको जति सक्यो चाँडो निरीक्षण गरी एकीकृत शत्रुजीव व्यवस्थापन पद्धति अपनाउन जरुरी छ। यस्तो किसिमका किराले आक्रमण गरी क्षति पुर्याएको पाइएमा नजिकको नगरपालिका वा गाउँपालिकाको कृषि इकाइ, कृषि ज्ञान केन्द्र, सुपर जोन वा जोनको कार्यालय वा यस केन्द्रमा जानकारी गराई समयमै व्यवस्थापनको लागि सरसल्लाह लिई मकै खेतीको क्षति न्यूनीकरण गर्न हुन अनुरोध गरिन्छ।